सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा रोजगारीको प्रलोभनमा भारत पुगेर बन्धक बनाइएका 58 नेपाली घर फर्किए, यस्तो हुन नदिन सरकारले के गर्नुपर्छ?
जो हिन्दुस्तानमा काम गर्न जान्छ तिनीहरूलाई पनि सुरक्षाको अनुभूति हुने संरचना र कार्यक्रमहरू ल्याउनु जरुरी छ।
वर्षेनी रोपाइँ गर्ने बेला किसानलाई किन आवश्यक मल दिन नसकिएको?
पर्याप्त मात्रामा मल दिनका लागि हामीले प्रयत्नरत छौँ, त्यसको व्यवस्थापन हुन सकेका छैन, त्यसलाई अन्यथा भन्न मिल्दैन।
कृषि मन्त्री रामनाथ अधिकारीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनका सेना प्रमुखले आफ्ना फौजहरूले उत्तरी सुमी क्षेत्रमा रुसी फौजलाई अगाडि बढ्नबाट रोकिदिएका बताएका छन्। जनरल ओलेक्सान्डर सिरेस्कीले रुसको ग्रीष्मकालीन आक्रमणलाई निस्तेज पारिएको दावी गरे, तर तत्काल प्रतिरक्षालाई मजबुत बनाउनु पर्ने आवश्यकतामाथि उनले जोड दिए। सुमी रुसको कुर्स्क क्षेत्रसँग सीमा जोडिएको भूभाग हो। कुर्स्कको केही हिस्सामाथि युक्रेनी फौजहरूले अचानक आक्रमण गरी कब्जामा लिएका थिए। व्हाइट हाउसले इरानको परमाणु कार्यक्रमलाई ठोस क्षति पुर्याएकोमा विश्वस्त रहेको भन्दै तेहरानसँग पुनः संवाद सुरु गर्न चाहेको जनाएको छ। इरानका तीन प्रमुख परमाणु केन्द्रहरू ध्वस्त भएको ताजा सूचनाले पुष्टि गरेको अमेरिकी गुप्तचर निकायहरूले बताएका छन्। यद्यपि राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूतले इरानलाई परमाणु प्रशोधन कार्यक्रम त्याग्नका निम्ति दबाव जारी राख्ने बताएका छन्। स्टिभ विटकफले आगामी साताभित्र बृहत शान्ति सम्झौताबारे वार्ता सुरु हुनेमा आफ्नो विश्वास रहेको बताए। इजरायली बमबारीसँगै अन्यत्र गएका इरानको राजधानी तेहरानका बासिन्दाहरू बिस्तारै सहर फर्किन थालेका छन्, तर बीबीसीकी एक संवाददाताका अनुसार युद्धविराम अस्थायी हुन सक्ने भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। इजरायली हवाई हमलाको बर्बरताबाट उनीहरू मानसिक रूपमा हलिएका छन् र सरकारी वृत्तमा पनि चिन्ता देखिएको छ। तेहरानबाट बीबीसी संवाददाता लिज डुसेट भन्छन्,
Some of them haven't come back yet. They want to be sure that this ceasefire
जो अझै फर्किसकेका छैनन् ती मानिसहरूले युद्धविराम स्थायी हुने कुरामा ढुक्क हुन चाहिरहेका छन्। तेहरान स्थित बीबीसी संवाददाता लिज डुसेट। बीबीसी पर्सियनले बुझेअनुसार सुरक्षा चासोलाई ध्यानमा राख्दै इरानी रेभोल्युसनरी गार्डका दिवंगत पूर्व प्रमुखको अन्तिम संस्कार स्थगित गरिएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य सेवाका अधिकारीहरूले पछिल्लो इजरायली हवाई हमला तथा फायरिङमा 20 जना भन्दा बढी प्यालेस्टिनीहरू मारिएका बताएका छन्। मारिनेमा द्वन्द्वका कारण विस्थापित भएर एउटा विद्यालयमा बस्दै आएका 9 जना पनि छन्। संयुक्त राष्ट्रसङ्घले वितरण गर्ने सहायता लिन मध्य गाजामा कुरिरहेका थप 3 जना पनि मारिएका छन् भने दर्जनौ घाइते भएका छन्। घटनाबारे इजरायलले कुनै प्रतिक्रिया जनाइसकेको छैन। हमासका अधिकारीहरूका अनुसार युद्ध विरामका लागि ताजा प्रयासहरू भइरहेका छन्, तर इजरायलसँग संवाद ठप्प छ। र क्याम्बोडियामा बढ्दो उत्पादन अनि युरोपेली तथा अमेरिकी देशहरूमा ठूलो मागका कारण कोकिनको अवैध कारोबार कीर्तिमान स्तरमा पुगेको छ। लागु औषध तथा अपराध सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय कार्यालयको ताजा वार्षिक प्रतिवेदन अनुसार सन् 2023मा एक तिहाईले कोकिन उत्पादन बढेको छ। यो वृद्धि एक दशक अगाडि भन्दा 4 गुणाले बढी हो। प्रतिवेदन अनुसार सन् 2019को तुलनामा 2/3 भन्दा बढीले वृद्धि भएर कोकिन बरामद हुने क्रम पनि बढेको पाइएको छ। वेस्टर्न बाल्कन्सका सङ्गठित अपराधी समूहहरूले कोकिनको अन्तर्राष्ट्रिय व्यापार बढाएका देखिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। भारतको उत्तराखण्ड स्थित रुद्रपुर र काशीपुरमा एक गिरोहद्वारा रोजगारी दिने नाममा बन्धक बनाइएका मध्ये 58 नेपाली युवाहरू आज आफ्नो घर फर्किएका छन्। उत्तराखण्ड प्रहरी र एक सामाजिक संस्थाको सहयोगमा उद्धार गरिएका उनीहरूलाई हिजो कञ्चनपुरको गड्डा चौकी नाका हुँदै नेपाल ल्याइएको थियो। रोजगारीका लागि सबैभन्दा धेरै नेपालीहरू जाने गरेको भारतमा यस्तो प्रवृत्ति देखिनुमा सरकारकै कमजोरी रहेको एकजना श्रम विज्ञले बताएका छन्। सुनौ धनगढीबाट हिक्मत बहादुर रावलको यो रिपोर्ट।
बन्धक मुक्त गर्दै उद्धार गरी ल्याइएका नेपाली युवाहरूले कञ्चनपुरको गड्डाचौकी नाका पुग्ने बित्तिकै आफूहरूमाथि धोखाधडी गर्ने र बन्धक बनाउनेका विरुद्ध नाराबाजी गरे।
उनीहरूमध्ये धादिङका रामकुमार र डोटी कप्पल्लिकीका आयुष मल्लले आफू लुटिएको पीडा यसरी पोखे।
मैले पनि दुई चारजना मान्छे बोलाएँ, मेरो आफ्नै गाउँको मान्छे मैले पछि फर्काएर पठाएँ घर, मलाई ठिक लागेन। अब आजको दिनमा यस्तो देख्नु रहेछ हैन।
मैले आफ्नो फेसबुकको नोटमा हालेको थिएँ भोलि इन्डिया जाने भनेर, अनि यता हिजो काम छ भन्यो, मलाई होटलमा काम लगाइदिन्छु भनेर भनेको थियो। दिउँसो 2 घन्टा, साँझ 2 घन्टा हामीले उ गराउँथ्यो अप्रोचिङ, मान्छेहरूलाई बोलाउने, आफ्नो साथीहरूलाई बोलायो भने लेभल बढ्छ अगाडि भनेर आफूद्वारा फसाउने काम। हामीलाई पनि पुरै काम स्थिर पैसा कमाउँछन् भनेर हामीलाई पनि विश्वास लाग्थ्यो पुरै।
आकर्षक रोजगारीको प्रलोभन देखाउँदै आफूहरूलाई फसाइएको र अझै धेरै नेपाली युवाहरू उत्तराखण्डका विभिन्न ठाउँमा गिरोहकै कब्जामा रहेको उनीहरूले बताएका छन्। उद्धारमा संलग्न सामाजिक संस्था किन इन्डियाका निर्देशक नवीन जोशी भन्छन्,
कुनै मान्छेलाई फेसबुक मार्फत अथवा व्हाट्सएप मार्फत आफ्ना मान्छेले आफ्नै मान्छेलाई फसाउने, किनकि त्यो फसाउनलाई मजबुर छ। त्यसपछि त्यो मान्छेलाई अर्को मान्छेलाई फसाउन लगाउने, अर्काले अर्को, त्यसरी चेन चाहिँ बनाउँदै जाने।
उद्धार गरिएको सूचीमा चितवन, धादिङ, उदयपुर, इलाम, पाँचथर, कास्की, रुकुम, बागलुङ, डोटी कैलाली लगायतका जिल्लाका 57 जनाको नाम छ। पछि एकजना थपिएकोले 58 जनाको उद्धार गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ। नेपाल प्रहरीका प्रदेश प्रहरी प्रमुख डम्बर बहादुर विश्वकर्मा
हामीले सीमा नाकामा उहाँहरूलाई र तपाईँहरूको पक्षमा हामी छौँ, हामी तपाईँहरूलाई आफ्नो ठाउँमा निर्धक्क भएर चाहिँ सुरक्षित तरिकाले तपाईँहरूलाई गन्तव्य स्थलमा जानुहुन्छ भन्ने खालको आश्वासन दिएरै राख्यौँ र उहाँहरूलाई आफ्नो ठाउँमा पठाउने व्यवस्था गरिरहेछौँ।
रोजगारीको लालसा देखाई आफ्नाले आफ्नालाई ठग्न लगाउने अपराधमा सक्रिय गिरोहले अझै धेरै युवाहरूलाई फसाउन सक्नेतर्फ नेपाल सरकार गम्भीर बन्नुपर्ने उद्धार गरिएका युवाहरूको भनाइ छ। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
यसै सन्दर्भमा हामीले श्रम विज्ञ गणेश गुरुङसँग संक्षिप्त कुरा गर्दै नेपालीहरू भारतमा जसरी बन्धक बने त्यस्तो घटना किन हुन्छ भनेर सोधेका छौँ।
तिनीहरूलाई हामीले हाम्रो वैदेशिक रोजगार ऐनमा चाहिँ बाइपास गरेर ल्यायौँ। त्यस कारणले गर्दाखेरि उनीहरू वैदेशिक रोजगार बोर्ड सुविधाहरू रेस्क्यु गर्ने र उसलाई सामाजिक सुरक्षाको चाहिँ कोषबाट चाहिँ मद्दत पाउने सुविधाहरूबाट सबैबाट हामीले वञ्चित गर्यौँ, किनभने हामीले ऐनमै राखेनौँ। र हामीले ठुल्ठुलो कुरा गऱ्यौँ कि हाम्रो यो 1950को सन्धिले हामीलाई चाहिँ अप्ठ्यारो पार्छ भनेर जहिले पनि राजनीतिक हावा देखाएर ती गरिबहरूलाई हिन्दुस्तानमा काम गर्न जानेलाई सुरक्षितता गर्ने, जस्तै जानु अगाडि उनीहरूलाई प्रशिक्षण दिने, जाँदा पनि सम्पर्कको चाहिँ मतलब माध्यम बनाउने, फर्किएर आउँदा पनि उनीहरूलाई बोर्डरमा नठगिने, पैसा ल्याउँदाखेरि पनि सही तरिकाले पठाउन सक्ने, त्यस्तो हामीले व्यवस्थामा चाहिँ हामी लागेनौँ। यो चाहिँ मतलब सरकारले यसलाई एकदमै कम्प्लिटली यसलाई इग्नोर गरेर राखेको छ।
अब के गर्नुपर्छ सरकारले?
त्यस कारणले पहिलो कुरा जाने मान्छेहरूको हरेक गाउँपालिकाले पहिला तथ्याङ्क राख्न थाल्नु पर्यो। त्यो तथ्याङ्क राखेपछि हामीलाई मौसमी अनुसार जाने र लामो समयको लागि जाने हामीले तथ्याङ्क निकाल्न पर्यो। अनि हाम्रो कुन पालिकाबाट हिन्दुस्तानको कुन सहरमा कति मान्छे छ भन्ने हामीले तथ्याङ्क निकालिसकेपछि, त्यो जनगणना बाहेकको कुरा गरिरहेको छु म, त्यो निकालिसकेपछि त्यो अनुरूपको हामीले चाहिँ मतलब संरचनाको निर्माण गर्नु पर्यो, जसले गर्दाखेरि ती गरिब जो हिन्दुस्तानमा काम गर्न जान्छ तिनीहरूलाई पनि सुरक्षाको अनुभूति हुने संरचना र कार्यक्रमहरू ल्याउनु जरुरी छ।
उनी थिए श्रम विज्ञ गणेश गुरुङ। अब अर्को विषय। प्रत्येक वर्ष अन्नबाली लगाउने बेला रासायनिक मल नपाइने किसानले झेल्दै आएको नियति यसपटक पनि दोहोरिएको छ। रोपाइँ गर्ने मध्य याममा यसपटक पनि आफूहरूको समय मल खोज्नमै लागेपछि रोपाइँको समय नै धकेलिने गरेको उनीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, यो वर्ष पनि मलको अभावको गुनासो सुनिएको छ, आवश्यकता र हामीसँग भएको मलको उपलब्धताको अवस्था अहिले कस्तो छ?
हाम्रो बजारको माग 11 लाखदेखि 13 लाख टनसम्मको आवश्यकता छ, तर हामीले आयात गर्ने मल भनेको जम्मा 4.5 लाखदेखि 5 लाख मात्रै हो। एक तिहाई मल मात्रै हामीले वितरण गरिरहँदा हामीले समयमा मल पाएनौँ, मल भएन भनेर भन्ने ढङ्गबाट आवाजहरू प्रशस्त मात्रामा सुनिएका छन्। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ल्याएका मलहरू हामीले सातै प्रदेशमा कृषि कर्म गर्ने मान्छेहरूको अवस्थालाई हेरेर वितरण गर्ने काम हामीले प्रदेश सरकारसँग पठाउँछौँ। प्रदेश सरकारले 753वटै पालिकाहरूमा मल वितरण गर्ने काम गर्छ। अब अहिले बजारमा चाहिँ मतलब मल भएन, मल भएन भने चाहिँ वास्तवमा किसानहरूले खेती गर्ने समय हो यो। हामीले पर्याप्त मात्रामा मल दिन पाए हुन्थ्यो भएर कृषि मन्त्रालय लागेको छ र कतिपय मलहरू कलकत्ताबाट हिँडिरहेको छ, त्यहाँबाट आउँदै गर्दाखेरि केही ढिला हुन सक्छ।
तपाईँले व्यवस्थापन गर्ने काम गरिरहेछौँ भन्नुहुन्छ। हामीलाई यो तराई क्षेत्रको हाम्रै संवाददाताले जानकारी दिए अनुसार त्यहाँ चाहिँ साइकलमा उता सीमापारीबाट चाहिँ मल ल्याउने गरिरहेको छन् भने त्यो व्यवस्थापनमा कहाँनेरि त्यो कमजोरी भएको अथवा त्रुटि भएर त्यो व्यवस्थापन हुन नसकेको होला त? त्यस्तो खालको समस्या चाहिँ किन किसानहरूलाई परिरहेको छ त?
होइन, पर्याप्त उपलब्ध गराउन नसकेपछि त्यस्ता समस्याहरू आइरहन्छन्।
तपाईँले आज एउटा कार्यक्रममै पनि भन्नुभयो होइन, यो हाहाकार छ र रहन्छ भनेर।
होइन, हाहाकार गरिएको छ भनेको छु हजुर मैले। म अहिले पनि
तर अब 1/3 मात्रै हामीसँग मल छ र 2/3 चाहिँ आवश्यकता अनुसार छैन भने हाहाकारको अवस्था पनि हो नि त, होइन?
त्यो एक किसिमले भन्दाखेरि हो, हाम्रो अवस्था हेर्दाखेरि हामीले पर्याप्त मात्रामा मल दिनका लागि हामीले प्रयत्नरत छौँ, त्यसको व्यवस्थापन हुन सकेका छैन, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न मिल्दैन। किनभने हामी साँच्चै भन्यो भने आर्थिक सङ्कुचनमा छौँ। सीमित बजेटबाट हामीले सबै व्यवस्थापन गर्न एकैपटक सक्दैनौँ। यसका लागि आगामी वर्षका लागि हामीले बजेट यो पटकको भन्दा बेसी बजेटको पनि व्यवस्थापन गरेका छौँ।
जस्तो तपाईँले जुन अहिले व्यवस्थापनको कुरा गर्नुभयो, यसरी गर्न सकिन्छ भन्ने तपाईँसँग समाधान पनि रहेछ नि त, होइन? यो चाहिँ अब तपाईँ मन्त्री हुनुभएको एक वर्ष पुग्न आँट्यो, यही असारको अन्तिममा हुन्छ भनेपछि तपाईँले यो समस्या पोहोर साल देख्नु भएन, त्यही व्यवस्थापन योपालि गर्न सकिन्थ्यो होला नि त।
हजुर, हो, सकिन्थ्यो। यहाँले भन्नुभएको प्रश्न अत्यन्त जायज छ। गत वर्षको अवस्था पनि मैले अध्ययन गरेँ। यो वर्षका लागि हामीले के समेत योजना बनायौँ भने हामीले एकातिर रासायनिक मलका लागि पनि केही व्यवस्थापन गर्ने, प्राङ्गारिक र कम्पोस्ट मल पनि व्यवस्थापन गर्नुपर्छ, किसानहरूलाई त्यही प्रोत्साहन गर्नुपर्छ भनेर हामीले आउँदो वर्षका लागि बजेटको व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आगामी वर्षका लागि त्यस्तो परिस्थिति उत्पन्न नहोला। पर्याप्त त हुन सक्दैन, तरै पनि यसपटकको जस्तो परिस्थिति अर्को वर्ष आउँदैन भन्ने किसिमको सोच हामीले बनाएका छौँ।
मन्त्री पदमै रहेर पर्याप्त चाहिँ हुँदैन भन्ने अलि गैर जिम्मेवार जस्तो सुनिएन। त्यो सबैको व्यवस्थापन गर्न त मन्त्रीले नै गर्ने हो नि त, होइन?
होइन, त्यसको व्यवस्थापन हामीले सकेसम्म हाम्रो अवस्था हेरेर, राज्यको अवस्थालाई हेरेर त्यसको व्यवस्थापन गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। आउँदो वर्ष त्यस्तो कमजोरी हुँदैन।
उनी थिए कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी। अब अन्तिममा देश बाहिरको एउटा विषय। व्हाइट हाउसले अमेरिकी हवाई हमलाहरूले इरानको परमाणु कार्यक्रमलाई गम्भीर धक्का पुर्याएकोमा विश्वस्त रहेको जनाएको छ। उसले तेहरानसँग पुनः संवाद सुरु गर्न तयार रहेको पनि उल्लेख गरेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले इरानमाथि अमेरिकी हमला उनकै शब्दमा व्यापक रूपमा सफल रह्यो। राष्ट्रपति डोनाल्ड ट्रम्पले इतिहासकै सबैभन्दा जटिल र गोप्य सैनिक कारवाही गराएको र त्यो एकदमै सफल रहेको उनले दावी गरे। वासिङटनले इरानको परमाणु सामर्थ्यलाई ध्वस्त पारिदिएको पनि उनले उल्लेख गरे। चुहावट भएको गुप्तचर रिपोर्टलाई उद्धृत गर्दै रक्षा मन्त्री हेगसेथले भने, त्यो चाहिँ प्रारम्भिक आकलन थियो र केही सञ्चार माध्यम अमेरिकी कारवाहीलाई कम सफल देखाउने प्रयासमा लागेका देखिन्छन्। यसअघि पेन्टागोनको प्रारम्भिक गुप्तचर रिपोर्टले अमेरिकी कारवाहीबाट इरानका परमाणु केन्द्र नष्ट नभएका र उसका कार्यक्रम केही महिनाले मात्र पछाडि धकेलिएको जनाएको थियो। तर रक्षा मन्त्री हेगसेथले अमेरिकी कारवाही ऐतिहासिक रूपमा सफल रहेको र अमेरिकीका रूपमा सफलतामा खुसियाली मनाउनु पर्ने टिप्पणी गरे।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ।